छ। कहिलेकाहीँ कस्तो लाग्छ भनेदेखि हामी बोल्नको लागि हुन्छौँ, यहाँहरू कतिपय व्यक्तिहरू सुन्नको लागि मात्रै उहाँहरूलाई राखिराखेका हुन्छौँ, सुन्नको लागि जबरजस्ती कोचिराखेका हुन्छौँ कि जस्तो पनि मलाई आफूलाई त्यो पनि महसुस भइराखेको हुन्छ। यी कुराहरूलाई पनि अब बिस्तारै ख्याल गर्नुपर्छ कि भन्ने पनि लाग्यो। र आजको यो विषय एकदमै महत्त्वपूर्ण विषय छ। यो विषयमा दिव्यादेवी कोइरालाको नाम नलिरहन सक्दैनौँ, किनभने महिला सङ्घको स्थापनाको पूर्व दिव्यादेवी कोइरालाले धेरै कामहरू गर्नुभएको छ। महिला समिति, अघि पनि एकजना साथीले भन्नुभएको थियो, महिला समितिको गठनमा उहाँ सदस्य सचिव रहेर, उहाँ सचिव रहेर काम गर्नुभयो। तत्कालीन राणा प्रधानमन्त्रीका आदरणीय श्रीमती संरक्षक र अध्यक्ष रहने गरेर त्यो समितिको गठन गरिएको थियो र उहाँले त्यसमा रहेर महिला सम्बन्धी महिला हक अधिकारका कुराहरूलाई बिस्तारै थाहा नदिने गरेर उठाएर एउटा महिलाको संगठनलाई बलियो बनाउनु पर्छ भन्ने मान्यता राखेर उहाँ त्यसरी काम गर्नुभएको थियो। त्यसले पनि एक किसिमको हलचल ल्याएको थियो। तर पछि के भयो भनेदेखि कृष्ण प्रसाद कोइराला निर्वासनमा गइसकेपछि उहाँ पनि साथसाथै जानु पर्यो र उहाँले धेरै काम गर्न नसकेको अवस्था पनि थियो। र आजको यस कार्यक्रममा हामीले बिर्सिनै नहुने नाम, सबैको मनमा आएको नाम श्रद्धेय मङ्गला देवी सिंह र उहाँको टिम, जसले नेपाली काङ्ग्रेसको भातृ सङ्घको रूपमा नेपाल महिला सङ्घको स्थापना गर्नुभयो। त्योभन्दा अगाडि 2004 सालमा यसको स्थापना भयो। यो पनि कुरा आइसकेको छ, अरूले बोलेका कुरा पनि म नदोहोर्याउन चाहेको छु। र त्यसपछि 3 सालमा एउटा महिलाले आफ्नो ऊर्जा कहाँनिर देखाउन सफल भयो भनेदेखि जो नेपाल महिला सङ्घमा आबद्ध हुनुहुन्थ्यो, महिलाको हक अधिकारको लागि मात्रै होइन, त्यति बेलाको आन्दोलन भनेको महिलाको हक अधिकारको लागि मात्रै थिएन। त्यसरी पनि अब हामी नबुझौँ। नेपालमा के थियो त? जहानीय राणा शासन थियो। त्यो राणा शासनको निरङ्कुशताबाट देशलाई ल्याउनको लागि, देशमा प्रजातन्त्रको स्थापना गर्नको लागि सबैको ध्यान त्यतातिर थियो र त्यसै सन्दर्भमा महिला सङ्घ स्थापना पनि भएको हो र दिदीबहिनीहरूले लडाइँ लड्नु भएको हो। त्यति बेला मजदुरमाथि जे जति त्यति बेला निरङ्कुशता भएको थियो, जुट मिलका मजदुरहरूको हक हितको लागि पनि महिलाहरूले लडाइँ लड्नु भएको थियो। त्यो के थियो भनेदेखि ट्रेलर भन्छन् नि, महिलाहरूले काम गर्न सक्छन् भन्ने कुराको ट्रेलर पनि थियो त्यति बेला। त्यति बेला त्यसरी महिलाहरू त्यो युद्धमा लडेका थिए, कति महिलाहरू घाइते पनि भएका थिए। यस्ता कतिपय विषयहरू छ जहाँनिर महिलाहरूले आफूले पाएसम्म आफ्नो शक्ति प्रदर्शन गर्न सक्छन्। महिलाहरू लाग्यो भनेपछि दिलबाट लाग्छन् र निमिट्यान्न पारेर पनि छोड्छन्। यस्ता धेरै उदाहरणहरू छन्। इतिहासमा हेर्ने हो भनेपछि त्यस्ता कुराहरू धेरै देखिन्छन् जसले कुशलतापूर्वक काम पनि गर्नुहुन्छ। अब यति मात्रै विषय छैन, नेपाल महिला सङ्घको जुन स्थापना भएको छ, हामीले झन्डा देखिराखेका छौँ। माथि नेपाली काङ्ग्रेसको झन्डा छ र उतापट्टि दाहिने हाततिर हेर्ने हो भनेपछि नेपाल महिला सङ्घको झन्डा हामी देख्न पाउँदछौँ। त्यो नेपाल महिला सङ्घको झन्डा हेर्ने हो भनेपछि हातमा बोकेको मसाल प्रष्ट देखिन्छ र यतापट्टि हेर्नुभयो भने यतातिर राम्रोसँग देख्न सकिन्छ। माथि रातो रङ छ, रातो पट्टी छ, तल पनि रातो पट्टी छ र बीचमा के छ त? सेतो पट्टी छ। बीचमा मसाल समातेको महिलाको हात छ। यो कुरालाई पनि हामीले चिन्न जरुरी छ। त्यति बेला जसले स्थापना गर्नुभयो श्रद्धेय मङ्गलामा लगायतका हाम्रा नेताहरू जसले स्थापना गर्नुभएको थियो, उहाँहरूले केही कुरा सोच्नुभयो। हामीले झन्डाको आकार त दियौँ, तर झन्डाको भावार्थ के हुन्छ त? झन्डा के को लागि हो त? हामीले के के गर्छौँ त? यो झन्डाले पनि बोलोस्, त्यसको भाव पनि उहाँहरूले प्रस्ट्याउनु भएको छ। त्यति मात्रै होइन, माथिल्लो जुन हामी देखिराखेका छौँ झन्डाको रातो भाग, यसले राजनैतिक क्रान्ति आवश्यक छ, अनि मात्रै देशमा सुशासन हुन्छ, प्रजातन्त्रको स्थापना हुन्छ र निरङ्कुशताको चङ्गुलबाट हामीले देशलाई बाहिर निकाल्न सक्छौँ भन्ने मान्यता राखेर यो रातो भागलाई राखेको हो। राजनैतिक क्रान्ति महिलाहरूको लागि पनि आवश्यक छ। जहाँ लोकतन्त्र हुन्छ त्यहाँ महिलाहरूको संरक्षण हुँदैन, महिलाहरूलाई ऊर्जा दिन सकिन्छ, महिलाहरू सशक्त हुन्छन्, महिलाहरू पदासीन हुन्छन्। आजको दिनसम्म आइसक्दाखेरि महिलाहरू विभिन्न ठाउँमा सरकारी क्षेत्रमा पदासीन भइसकेका छन्।
कर्मचारीको रूपमा पदासीन भएका छन्, राजनीतिक नेतृत्वको रूपमा पदासीन भएका छन्, विभिन्न सङ्घ संस्थामा महिलाहरू पदासीन भएका छन् र एउटा सामाजिक रूपले काम गरिराखेका छन्, राजनैतिक रूपले काम गरिराख्नु भएको छ, सांगठनिक रूपले काम गर्नु भएको छ र प्रशासनिक रूपले महिलाहरू काम गरिराखेको अवस्था छ। प्रहरीमा महिलाहरू छन्, आर्मीमा त्यति बेला महिलाहरू थिएनन्, आर्मीमा पनि अब महिलाहरू छन् भनेपछि यो रातो रङले त्यो कुरालाई पनि इङ्गित गरेको छ। हरेक ठाउँमा महिलाको प्रतिनिधित्व, किनभने गर्भमा महिला र दाजुभाइ, दिदीबहिनी र दाजुभाइ समान रूपले बसेका छन्। आमाले समान पोष दिएको छ, प्रकृतिले समान रूपमा गर्भमा पालेको छ र जुन प्रसव व्यथाको साथमा धरतीमा टेक्ने प्रक्रिया पनि एउटै छ। त्यो सबै प्रक्रिया एउटै हुँदा हुँदै पनि किन त कोही केही कोही केही किन हुन गए त, कोही स्वामी हुने कोही श्रीमती मात्रै हुने, यस्ता धेरै विषयहरू छ। यो विषयलाई पनि हटाउनु पर्छ, सामाजिक रूपान्तरण गर्नुपर्छ भनेर तलको रातो पट्टी हामी देख्छौँ। तलको रातो पट्टीले के भन्छ त भनेदेखि सामाजिक क्रान्ति आवश्यक छ, सामाजिक रूपले हामी सशक्त हुनु जरुरी छ, सामाजिक परिवर्तन आवश्यक छ। विभिन्न जात जातिको परिवर्तनका विषयहरू, महिला पुरुषका अलिकता असमानताका जति पनि विषयहरू थिए त्यो सबै विषय हट्नुपर्छ। जति पनि व्यथिति सामाजिक रूपमा भएको छ, मान्छेमाथिको दमन सामाजिक रूपमा भएको छ, प्राणीमाथिको दमन सामाजिक रूपमा भएको छ, यी सबै कुरालाई यी सबै हट्नुपर्छ। एउटा सुन्दर समाजको निर्माण गरिनुपर्छ, न्यायमूलक समाजको निर्माण गरिनुपर्छ भन्ने कुरालाई त्यो विचार आएर त्यो कुरालाई भावनात्मक रूपले एउटा यसमा पनि राखिएको छ। र त्यति मात्रै होइन, अब सेतोपट्टि पनि हामी देख्छौँ दिगो शान्ति आवश्यक छ। देशमा छै झगडा, हामीले पनि युद्ध झेलेकै हो, हाम्रै कार्यकालमा हाम्रै अवधिमा हामीले युद्ध देख्यौँ, त्यो सबै कुरा यो झन्डाले बोलेको छ। बेला बेलामा युद्धहरू भए, अहिले पनि विदेशतिरका समाचारहरू सुन्नुभयो भनेपछि अनाहकमा व्यक्तिहरू तहस नहस भएको, व्यक्तिहरूको हत्या भएको धेरै कुराहरू देखिन्छ। भनेपछि स्थायी रूपले शान्ति आवश्यक छ, विश्व शान्ति आवश्यक छ, देशमा शान्ति आवश्यक छ, घरमा शान्ति आवश्यक छ, समाजमा शान्ति आवश्यक छ। यिनै कुरालाई विचार गरेर, किनभने जहाँ महिला छ त्यहाँ शान्ति छ। महिलाले मात्रै शान्तिका कुराहरूलाई उठान त हामी सबैले गर्छौँ, तर महिला भनेको साँच्चै शान्तिको प्रतीक पनि हो। घरभित्र शान्ति छ भनेपछि महिला भएकै कारणले पनि शान्ति छ। यति भन्दा अतिशयोक्ति चाहिँ नहोला जस्तो मलाई लाग्छ। र यो सबैको लागि सेतो बीचको पट्टीले र विकास आवश्यक छ भनेर शान्ति र विकास, जब दिगो विकास हुन्छ, दिगो शान्ति हुन्छ, अनि मात्रै देशमा विकास हुन्छ, अनि मात्रै घरमा विकास हुन्छ। कुनै घरमा झै झगडा छ, कलह छ, रक्सी खाएर कलह, अरू कुरा गरेर कलह, विभिन्न किसिमले कलह छ भनेपछि त्यो घरको विकास हुँदैन। त्यो घरमा जबसम्म दिगो शान्ति हुँदैन तबसम्म विकास हुँदैन। देश पनि एउटा घर हो, त्यो भएर देशमा दिगो शान्ति हुन जरुरी छ र विकास। त्यो सेतो श्वेत पट्टीले के भन्छ त? दिगो शान्ति र विकास भनेर भन्छ। यो महिलाले खोजेको विषय पनि हो। र अर्को कुरा मसाल लिनु भएको छ, अन्ध्यारोमा कतिसम्म बस्ने, अन्धकारमा सामाजिक रूपले पनि बस्नु हुँदैन, राजनीतिक रूपले पनि बस्नु हुँदैन। त्यसैले राजनीतिक क्रान्ति आवश्यक छ, सामाजिक क्रान्ति आवश्यक छ, मसाल देखाउनु जरुरी छ, उज्यालोतिर सबैले जानु जरुरी छ। त्यसको नेतृत्व हामी गर्छौँ भन्यो महिला संघले, मसाल समात्यो, हामी पनि नेतृत्व गर्छौँ र यो अन्धकारबाट, त्यति बेलाको निरङ्कुशताबाट हामी के गर्छौँ त? उज्यालोतिर जान्छौँ, सबैलाई मुक्त गर्छौँ, सबैलाई स्वतन्त्र बनाउँछौँ भन्ने हिसाबमा यो के अरे मसाल हातमा समातेको छ। यस्ता धेरै भावनात्मक एउटा कुराहरू यहाँनिर छन् जो हामीले आफ्नो व्यवहारिक जीवनमा, राजनीतिक व्यवहार, सामाजिक व्यवहार, घर परिवार, समाज जति पनि जहाँ जहाँ छ ती कुराहरूलाई हामीले लागू गर्नु जरुरी छ। पार्टीको झन्डाले धेरै बोलेको छ, महिला सङ्घको झन्डाले धेरै बोलेको छ, धेरै भातृ सङ्घ संस्थाका झन्डाहरूले पनि यस्ता किसिमका कुराहरूलाई नदेखिने, नसुनिने गरेर सम्प्रेषण गरेका छन् ती भावनाहरूलाई। र अनि त्यसपछि यो एउटा म आज थोरै यसमा जान चाहिहालेँ। म अब आज हिजो के थियो, आज के थियो, आज के छ र भोलि के हुनुपर्छ भन्ने विषयमा धेरै वक्ताहरूले, महत्त्वपूर्ण वक्ताहरूले यहाँनिर धेरै कुरा गरेर गइसक्नु भएको छ। महत्त्वपूर्ण विषय छन्, मनन गर्नुपर्ने विषयहरू छन्। यहाँहरूले सबैले म त भन्छु कहीँ न कहीँ हालिदिनु होला।
युट्युबहरूमा, ताकि हामी सबैले यो विषयलाई सुन्न सकौँ, फेरि पनि रि गरेर यहाँहरूका महत्त्वपूर्ण वक्तव्यहरूलाई, एउटा मन्तव्यहरूलाई हामी सुन्न सकौँ जस्तो लाग्छ। र हिजोका दिनमा हामी महिला शिक्षाका कुरा गर्थ्यौँ। सबैको लागि शिक्षा आवश्यक छ, अलिअलि साक्षरता आवश्यक छ भनेर साक्षरता बनाउनको लागि पनि धेरै कामहरू हुन्थ्यो। व्यक्तिहरूलाई साक्षर बनाउनकै लागि पनि धेरै सरकारले पनि कामहरू गरेको थियो, सङ्घ संस्थाहरूले काम गरेको थियो। जति बेला नेपाल महिला सङ्घको स्थापना भयो त्यति बेला के थियो त भनेदेखि स्कुलहरू पनि थिएन। त्योभन्दा अगाडि नै मङ्गलामा यस्तो नेतृत्व हुनुहुन्थ्यो, यस्तो ऊर्जावान व्यक्ति हुनुहुन्थ्यो, यस्तो सशक्त हुनुहुन्थ्यो। उहाँले पद्म शमशेरसँग कुरा गर्नुभयो, जखी एकदम त्यो स्वभाव आफै जानुभयो घरमा। उहाँ एउटा बडा काजीको बुहारी हुनुहुन्थ्यो। त्यस्तो व्यक्तित्वको त्यति बेलाको हुने खाने मात्रै होइन, एउटा अधीनस्थ भएर पनि बस्न सक्ने त्यो क्षमतावान व्यक्तिको बुहारी हुनुहुन्थ्यो। तर उहाँ आफै त्यहाँ गएर हामीलाई पढ्न चाहियो, लेख्न चाहियो, हाम्रा दिदीबहिनीहरूले पनि पढ्न जानु पर्यो, हामीलाई एउटा स्कुल चाहियो भनेर भन्नुभएको थियो। र त्यो स्कुल पद्मकन्या स्कुल र पद्म शमशेरले पनि हुन्छ भन्नुभयो। उहाँ पनि एउटा शिक्षामा सुधार ल्याउने त्यस्तो किसिमको व्यक्तित्व हुनुभयो। उहाँले हुन्छ भनिसकेपछि पद्मकन्या स्कुलको स्थापना भएको हो, ताकि हाम्रा महिलाहरू मात्रै त्यहाँनिर पढ्न सकुन्, दाजुभाइ भएको ठाउँमा त पढ्न सक्दैन। त्यो भएर महिलाहरूको लागि मात्रै त्यो स्कुलको स्थापना भएको थियो र त्यसपछि पद्मकन्या क्याम्पस पनि भयो। यसरी अब त धेरै ठाउँमा त्यस्ता किसिमका क्याम्पसहरू भइसके। हामीले सबैसँग बसेर दाजुभाइ दिदीबहिनी सबै मिलेर पढ्न सक्ने अवस्था पनि आएको छ। र हिजोको दिन त्यस्तो थियो। हिजोका अरू धेरै कुराहरू छ। जति बेला महिलाहरूका खालि संरक्षणको लागि मात्रै काम गर्नु पर्थ्यो, महिलालाई जोगाउनको लागि काम गर्नु पर्थ्यो भनेपछि अहिले हामी अधिकारका कुराहरू गर्न थालेका छौँ। अहिले आजको दिनमा हामी अधिकारका कुरा गर्दैछौँ। अघि के अरे जिल्ला सचिव निर्प भाइले धेरै कुरा बताउनु भयो, तथ्याङ्क सहित यहाँनिर प्रश्न पार्नु भएको छ उहाँले। अहिले जनप्रतिनिधि महिलाहरू कति छन्, के छन् र अझै पार्टीमा महिलाहरूको अवस्था के छ भन्ने कुराहरू उहाँले खास गरेर जनप्रतिनिधिहरूको यति राम्रो तथ्याङ्क यहाँनिर पेश गर्नु भएको छ। यो आज हो, यो हिजोको उपलब्धि हो। आज जति भएको छ त्यो हिजोको उपलब्धि हो, तर उपलब्धि कहिले पनि पुग्दैन। डे टु डे डेभलपमेन्ट आवश्यक छ, दैनिक रूपले विकास आवश्यक छ। बच्चा जन्मिन्छ, दिनदिनै हुर्किँदै जान्छ, ठुलो हुँदै जान्छ। त्यसैले विकास भन्ने कुरा पनि सधैँ हुर्किँदै जानुपर्छ, सधैँ विकास हुँदै जानुपर्छ। यी सबै विषयहरू छन् र त्यसैले अब भोलिको दिनमा पनि हामीले आज हामी जो जहाँ छौँ सबैले सहकार्य गरेर भोलिको लागि काम गर्नुपर्छ। म अब भोलि के गर्नुपर्छ भनेर अघि जीवन बहिनीले पनि धेरै कुरा भन्नुभएको छ र अरू वक्ता दाइले, पूर्व महासमिति सदस्य हरिश दाई, ए सरी दाई, सरी महासमिति सदस्य हरिश दाईले पनि धेरै कुरा बोलेर जानुभएको छ। हाम्रो शान्तिजीले पनि धेरै कुरा बोल्नु भएको छ, दिदीले मान्यज्यूले धेरै कुरा बोल्नु भएको छ। भनेपछि अरू पनि यताबाट अघि साथीहरूले रेणुजीले कानुनी कुराहरू धेरै बोल्नु भएको छ, डिएलए को अध्यक्ष हुनुहुन्छ र यसरी कार्यक्रमको त्यति बेला स्वागत मन्तव्य र कार्यक्रममाथि प्रकाश पार्ने क्रममा हाम्रो जागृतिजीले धेरै कुरा नगर अध्यक्षले धेरै विषयहरू बोल्नु भएको छ। सबै सङ्घको विषयलाई हामीले सङ्कलन गर्नु पनि एकदम जरुरी छ। जसले जसले जे जे बोल्नु भएको छ, अरू वक्ताहरूले बोल्नुभयो, यहाँनिर वडा अध्यक्षज्यूहरूले बोल्नुभयो भनेपछि म हेर्न पनि बिर्सेँ, धेरै साथीहरूले बोलेका कुरा मेरो दिमागमा छ। भनेपछि अब भोलिको लागि के गर्नुपर्छ भन्ने कुरा मलाई थोरै मात्रै भन्ने मन लाग्यो। अवस्था के छ त? अहिले पनि हामी महिला सशक्तिकरणको मात्रै कुरा गरिराखेका छौँ। हो, महिलाहरू सशक्त हुनु जरुरी छ, तर साथसाथै सबैजना सशक्त हुनु जरुरी छ जस्तो लागिराखेको छ। महिला पुरुष सबै समान रूपले सशक्त हुनु आवश्यक छ। सशक्तिकरणको कुरा गर्दै गर्दाखेरि राजनैतिक सशक्तिकरण आवश्यक छ। भोटर लिस्टमा नाम लेखाउनेदेखि लिएर महिलाहरूका र उहाँहरूलाई भोट हाल्ने सम्मकादेखि लिएर चुनावमा उठ्ने सम्मकादेखि लिएर प्रचार प्रसार गर्ने सम्मका सशक्तिकरण आवश्यक छ। कसरी प्रचार प्रसार गर्ने, आफू अडिग भएर पार्टीमा पनि कसरी लागिराख्ने, राजनीतिमा हामी कसरी प्रवेश गर्ने त? प्रवेश गर्नको लागि भोटर लिस्टमा पनि नाम हुनु पर्यो।
क्रियाशील सदस्य पनि हुनु पर्यो। यी सबै कुराको सशक्तिकरण हामीले महिलाहरूलाई मात्रै होइन, दाजुभाइहरू सबै व्यक्तिहरू जो जहाँ छौँ सबैलाई दिनु जरुरी छ। त्यति मात्रै होइन, सामाजिक सशक्तिकरण आवश्यक छ। अहिले पनि हामी ससुरालाई मात्रै कुर्सीमा बसाल्छौँ, सासू भुइँमा बसे पनि हुन्छ भन्ने मान्यता राख्छौँ। हो, सामाजिक मर्यादा दिन सक्यौँ कि सकेनौँ हामीले? सासू ससुरा बराबर हुन् भन्ने कुरा हामीले किन दिन सकेनौँ? कि ससुराको नाममा मात्रै सम्पत्ति छ भन्ने कुराले यो कुराको रोल प्ले गरेको हो कि सम्पत्ति अगाडि आएको हो कि जस्तो पनि लाग्छ। जब मान मर्यादा कहाँनिर हुन्छ त? मान्छेसँग जति बेला शक्ति हुन्छ, पावर के के हो त? सम्पत्ति पनि पावर हो, ज्ञान पनि पावर हो, सत्ता पनि पावर हो, पद पनि पावर हो, हो नि। त्यसैले समान अधिकार आवश्यक छ। अब सासू र ससुरा बराबरी हुन्, बुहारीको लागि छोराको लागि आमा र बुवा बराबरी हुन् भन्ने मान्यता जति बेला हामी राख्दैनौँ त्यति बेलासम्म महिला नेता हुन सक्दैन। महिला दिदी मात्रै हुन सक्छ, दिदी नाता धेरै राम्रो हो, नेता हुन सक्दैन, नेता मान्न सक्दैन, किनभने घरमा त सम्पत्ति छैन नि त। महिला कहिल्यै पनि भन्न सक्दैन कि म मेरो एक बिघा जग्गा बेचेर म चुनाव लड्छु। धेरै दाजुभाइहरूले यो बोल्नुहुन्छ, जग्गा बेचेर चुनाव लडेको छु भन्नुहुन्छ उहाँहरूले, तर महिलाले चाहेर पनि सक्दैन, जग्गा उसको नाममा छैन, बुवा आमाले जग्गा दिनुभएको छैन, सम्पत्ति छैन। सम्पत्तिको धेरै ठुलो महत्त्व छ, त्यो पावर हो, सम्पत्ति पावर हो, शिक्षा पावर हो। शिक्षामा महिलाहरू पछाडि छन्। धेरै चिजहरू छ यसमा, म अब लामो जाँदैन, यसमा लामो जाँदैन, बहस गर्नुपर्ने विषयहरू धेरै छन्। र यी कुराहरू जस्तो अर्को कुरा विषय के छ भनेदेखि यो सशक्तिकरणकै कुरा गर्दाखेरि